पक्राउ पर्छन् अब के छ?
नेता होइन, अपराधी, बलात्कारी, हत्यारा, भ्रष्ट, दलाल, गुन्डा। तपाईँ यसरी भन्नुहोस्, मैले 3टा मुद्दा हालिसकेको छु। अहिले त अझै अस्ति मात्रै मेरो ह्याङ्गिङको केसपछि आत्महत्या दुरक्षण मुद्दामा तत्काल महेश बस्नेतलाई पक्राउ गर्नुपर्छ भन्ने मेरो माग हो र हुन्छ भन्ने मलाई लाग्छ। यसले भोलि ईश्वरी बहिनीलाई जस्तै कुमार थापाले जस्तो मलाई मार्न सक्दैन भन्न सक्दिनँ। 4चोटि आक्रमण गरिसक्यो यो अपराधीले, अझै पनि अपराध मौलाउन दिन हुँदैन, यसलाई चाहिँ कठाघारमा नियन्त्रणमा लिनुपर्छ भन्ने मेरो माग।
भनेपछि आज सुदन गुरुङले म महेश बस्नेतलाई पक्राउँछु भन्दा तपाईँलाई
महेश बस्नेत म यो होइन, उहाँले मैले बुझेको छु, देखेको छु भन्नुभएको छ। सारा 3 करोड जनताले देखेको छ। नाङ्गो आकाश मुनि म सुदनजीलाई फिर्ता ल्याउनुपर्छ भनेर सडकमा बस्दै गर्दा पनि म माथि आक्रमण भएको थियो। एकजनाले होइन, 13 जनाले। त्यति बेला के मलाई आरती उतार्न आएका थिए, नमार्ने भए भाग्यवश मलाई भाइहरूले बचाउनु भयो। तर त्यो अपराधी कुमार थापाले जस्तै महेश बस्नेतले मलाई मार्दैन भन्ने कुरा छ र उसकै श्रीमती पठाएर मलाई आक्रमण गरेको होइन। के सुदन गुरुङ यो देशभन्दा बाहिर हुनुहुन्थ्यो? हुनुहुन्थेन, मात्रै गृहमन्त्रीमा हुनुहुन्थेन उहाँ।
भनेपछि कर्ण थापा, एन महर, महेश बस्नेत लगायत सिङ्गो टोली,
यो सबै एमालेका यो सब टोलीहरू जान्छन्।
यो टोली जति सबै गृहमन्त्रीले।
1-2 दिन वेट गर्नुहोस्, पालो आउँदै गर्छ, गुड मर्निङ देख्न पाइन्छ। हामी गुड मर्निङको प्रतीक्षामा छौँ। पक्कै पनि एक्सन ओरिएन्टेड गृहमन्त्री, साँच्चीकै जिएनजीको रगत बोकेको व्यक्तित्व आउनु भएको छ। जब त्यो कार्यकारी प्रधानमन्त्रीले त कर्याप झ्याप बनाएर चिया त खान दिनु भएन, यस्ता जब कमिला समाउन उहाँलाई त्यति धेरै आइतबार लाग्दैन।
हस्, धन्यवाद।